बालेनको सिको गर्दै अन्य वार्डहरूले पनि वाइफाईका तारहरू, क्यामेराहरूका तारहरू र विभिन्न टिभी केबलका तारहरू काट्ने कामहरू विभिन्न वार्डहरूमा, विभिन्न नगरपालिकाहरूमा भइरहेको छ भने पोलहरूलाई एकदम सफा सुरक्षित राख्न निम्ति विद्युत प्राधिकरणले पनि सहयोग गर्नुभएको छ। हामी यो दृश्यहरू देख्न सक्छौँ। आफ्नो सहरलाई सुन्दर र स्वस्थ बनाउनको लागि विभिन्न वाइफाईको तारहरू काट्ने कार्यक्रम आज गरेको छ र पोलहरूलाई पनि सफा सुग्घर राख्नको लागि अनि एउटा सफा सहर बनाउनको निम्ति यो कार्यहरू गरेको हो। अनि बुढानीलकण्ठमा बसेको गत शुक्रबारको मिटिङले वाइफाईका सबैजना व्यक्तिहरूलाई बोलाएको छ र सल्लाह सुझाव लिएर वाइफाईको तार काट्ने कामहरू गरेको थियो भने आज सो बिहान 10 बजीदेखि 5 बजीसम्म यो कार्यहरू भइरह्यो।
यहाँनिर एकदम वाइफाईको तार काट्ने काम भइरहेको छ भने
विभिन्न नेटका व्यक्तिहरू आउनुभयो, आफ्नो तारहरू राम्रोसँग व्यवस्थित तरिकाले राख्नको निम्ति र असल व्यवस्था गर्नको निम्ति
तार काट्ने कार्यक्रम भइरहेछ यहाँनिर।
एउटा खुसीको कुरा हो।
वाइफाईको तारहरू एकदम
जसरी बालेनले काठमाडौँमा ती कामहरू गरेर सबैलाई अचम्ममा पारेका थिए।
यताको यहाँनिर।
यी कामहरू गर्दा स्थानीयहरू खुसी भएका छन् र स्थानीयहरू भन्छन्
तपाईँ कुन नेटदेखि आउनुभयो? वेब सर्भरबाट आउनुभयो।
बालेनले जस्तो कामहरू गरे ती कामहरू असल कामहरू आज हाम्रो वार्डमा देख्न पाउँदा हामी खुसी छौँ भन्ने खालको व्यक्त गर्नुभएको छ।
यहाँ के हुन लागिरहेको यहाँनिर? तार व्यवस्थापन भइरहेछ। यहाँ नगर प्रहरीहरू यतै हुनुहुन्छ भने यहाँको नेटको साथीहरू यता हुनुहुन्छ।
अनि विभिन्न वाइफाईका साथीहरू, विभिन्न प्राविधिक साथीहरू सबैजनाले एउटा स्वच्छ र सुन्दर सहर बनाउनको निम्ति यो सानो सानो कुरादेखि गऱ्यो भने असल हुन्छ।
होइन, यत्तिकै। कामहरू।
अनि सानो सानो कुराहरूबाट नै ठुल्ठुलो कामहरूमा काम गर्न सजिलो हुन्छ, सहज हुन्छ भन्ने कुरालाई बालेनले प्रष्ट गरेका छन्। विभिन्न समस्याहरू आएको थियो गत वर्षमा विभिन्न वार्डहरूमा पोलहरूको समस्या, विभिन्न वाइफाईको तारहरूको समस्या अनि हेर्दा पनि अलिकति राम्रो नदेखिने खालको पोलहरूमा तारहरू झुन्डिएको थियो भने यस वर्षमा चाहिँ विभिन्न परिवर्तनहरू हामी देख्न सक्छौँ काठमाडौँ नगरपालिकामा। यो खैरबोटमा भएको तार काट्ने कार्यक्रममा स्थानीयहरू र विभिन्न व्यक्तिहरूले सघाउनु भएको छ। अनि गाडीहरू वालाहरूले पनि मद्दत गर्नुभएको छ। उहाँहरूले पनि जाम भए तापनि उहाँहरूले सहिकन चाहिँ यस कार्यमा सघाउनु भएको छ। एउटा खुसीको कुरा।